हाम्रो पूर्व सैनिक परिवार 48 गोर्खा राइफल्स दार्जिलिङद्वारा पहिलो पटक मनाएको हाम्रो पल्टन 48 गोर्खा राइफल्स भिसी बटालियनको 81वां भिसी डेको उत्सवमा उपस्थित हुनुभएको अफसर साहिबान, जेसी साहिबान, एनसीओ साहिबानहरूमा म सुबेदार सत्यन घलेको श्रीमती रूपा घले यस कार्यक्रमको सञ्चालिकाको तर्फदेखि यहाँहरूलाई हार्दिक स्वागत अनि अभिनन्दन जनाउँदछु। अनि केही कारणवश उपस्थित हुनु असमर्थ भएको साहबहरू अनि उनको परिवारमा पनि भिसी डेको हार्दिक शुभकामना व्यक्त गर्दछु। उपरान्त पल्टनको सिओ साहब, एसएम साहब अनि सबै साहबहरू र भाइहरू तथा देश विदेशमा रहनुभएको सम्पूर्ण 48 गोर्खा राइफल्स भिसी बटालियनको भुपूहरू अनि उनको परिवारमा पनि म यही मञ्चबाट नै पल्टनको 81वां भिसी डेको धेरै धेरै बधाई दिन चाहन्छु। अब म हाम्रो सङ्गठनको प्रेसिडेन्ट क्याप्टन राजेन्द्र राई साहबद्वारा खदा अर्पण गरिदिने हुन भन्न मञ्चमा आमन्त्रित गर्दछु। साथै देवेन साहब, पिसी साहब, छेत्री साहबलाई पनि आमन्त्रित गर्दछु हाम्रो लक्ष्मण गुरुङ भिसी बाजेको फोटोमा दीप प्रज्वलन गर्नुको लागि पनि।
ल अब कसम आइज भाइ।
धन्यवाद साहबहरूलाई। कार्यक्रमलाई अगाडि बढाउँदै अब म हाम्रो राइफलम्यान लक्ष्मण गुरुङ भिसी बाजेको जीवनको इतिहास भन्दा पहिला भिक्टोरिया क्रसको इतिहास र पहिला भिसी पाउने वीरहरू सपुतहरूको बारेमा हजुरहरूलाई अवगत गराउन चाहन्छु। लिहाजा Victoria Cross Gallantry Awards 29 January 1856मा ब्रिटेनको महारानी भिक्टोरियाले अफिसियल रूपमा अनाउन्समेन्ट गर्नुभएको थियो, जो चाहिँ ब्रिटेन अनि राष्ट्रमण्डल देशहरूको सर्वोच्च युद्ध पदक थियो। यो पदक लडाइँमा जो पनि सेनाहरूले उनको वीरता र अदम्य साहस देखाएर दुश्मनसँग लडेर देशको सुरक्षा गर्छ, उनीहरूलाई सम्मानित गरिन्थ्यो। यो पदक जीवित अनि देशको लागि शहीद हुने वीरहरूलाई सम्मानित गरिन्थ्यो। सो प्रथम विषयले सम्मानित वीर सपुतहरूको नाम यस प्रकार छ। दुनियाँमा प्रथम भिसी पाउने व्यक्ति रोयल ब्रिटिस नेभीको rear admiral Charles David Lucas हुनुहुन्थ्यो। उनलाई एङ्ग्लो बर्मिनिस वारमा उनको वीरता देखेर 26 जुन 1857मा भिक्टोरिया क्रसले सम्मानित गरेको थियो भने भारतीय सेनाको प्रथम भिसी पदक विजेता नायक दरबार सिंह नेगी हुनुहुन्थ्यो। उहाँ 39 गढवाल राइफलमा सेवारत हुनुहुन्थ्यो। उहाँलाई फर्स्ट वर्ल्ड वारको दौरान उनको बहादुरी देखेर 7 दिसम्बर 1914को दिन ब्रिटेनको राजा जर्ज फिफ्थद्वारा भिक्टोरिया क्रसले सम्मानित गर्नुभएको थियो। उहाँ बादमा सुबेदार पदबाट रिटायर्ड हुनुभएको थियो। अनि हाम्रो गोर्खा पल्टनको पहिलो भिसी राइफलम्यान कुलवीर थापा हुनुहुन्थ्यो। उहाँ Third Queen Alexander's Own Gorkha राइफल्समा जागिरी हुनुहुन्थ्यो। उहाँलाई फ्रान्समा भएको ब्रिटिस जर्मन युद्धमा ब्याटल अफ रुसको दौरान उहाँको अभूतपूर्व वीरता देखेर र अदम्य साहसको लागि 24 December 1915मा किङ जर्ज फिफ्थले नै बकिङहाम प्यालेसमा भिक्टोरिया क्रसले सम्मानित गरेको थियो। सो ब्रिटेन, इन्डिया, नेपाल अनि राष्ट्रमण्डल देशहरूमा जम्मा 1358 वीरहरू भिक्टोरिया क्रसले सम्मानित छन् भने हाम्रो भारतवर्षमा 148 वीरहरू उनको अभूतपूर्व बहादुरी र अदम्य साहसको कारण भिक्टोरिया क्रसले सम्मानित गरेको थियो। ब्रिटेन, इन्डिया, नेपाल अनि राष्ट्रमण्डल देशहरूमा जम्मा 1358 वीरहरू भिक्टोरिया क्रसले सम्मानित छन् भने हाम्रो भारतवर्षमा 148 वीरहरू उनको अभूतपूर्व बहादुरी र अदम्य साहसको कारण भिक्टोरिया क्रसले सम्मानित गरेको थियो। र अहिलेसम्मको अन्तिम भिक्टोरिया क्रस सम्मानित हुने व्यक्ति सर्जन जोसुवा मार्क लिके हुनुहुन्छ। उहाँलाई 22 August 2013 अफगानिस्तानको वारमा उनको साहसिक कारबाही देखेर फेब्रुअरी 2015मा भिक्टोरिया क्रसले सम्मानित गरेको हुन्। उहाँ ब्रिटिस आर्मीको हुनुहुन्छ। अब म हजुरहरूलाई भिक्टोरिया क्रसले सम्मानित हुने 13 जना वीर गोर्खाली सपुतहरूको नाम उल्लेख गर्न चाहन्छु। वीर गोर्खालीहरूले विभिन्न युद्ध आफ्नो अदम्यले सम्मानित हुनुभएको थियो। राइफलम्यान कुलवीर थापा मगर भिसी, उहाँ हाम्रो गोर्खाली पल्टनको प्रथम भिसी पदक विजेता हुनुहुन्थ्यो। उहाँलाई 25 December 1915मा ब्याटल अफ रस ब्रिटेन जर्मनको फर्स्ट वर्ल्ड वारको समयमा सम्मानित गरेको थियो। उहाँ Third Queen Alexander's Own Gorkha राइफल्सको वीर सिपाही हुनुहुन्थ्यो। राइफलम्यान कर्णबहादुर राणा मगर भिसी, उहाँलाई 10 अप्रिल 1918मा इजिप्टमा भएको अल कफर अपरेसन फर्स्ट वर्ल्ड वारको दौरान भिसीले सम्मानित गरेको थियो। उहाँ सेकेन्ड थर्ड गोर्खा राइफल्सको वीर गोर्खाली भिसी पाउने दोस्रो हिरो थियो। सुबेदार लालबहादुर थापा भिसी, उहाँ फर्स्ट ब्याटालियन सेकेन्ड गोर्खा राइफल्समा सेवारत हुनुहुन्थ्यो। 5th 6 April 1943 south अफ्रिकाको तनुसिया भन्ने जग्गामा उहाँको अदम्य साहस र वीरता देखेर भिसी पदकले सम्मानित गरेको थियो। उहाँ तेस्रो भिसी पाउने वीर गोर्खाली हुनुहुन्थ्यो। कर्मेसाई हलदार गजे घले भिसी 6 जनवरी 1944 सेकेन्ड वर्ल्ड वारको समयमा बर्माको चिनहिल भन्ने जग्गामा युद्धमा उहाँलाई पनि भिसीले भिक्टोरिया क्रसले सम्मानित हुनुभएको थियो। उहाँ सेकेन्ड फाइभ जिआरमा फ्रन्टल फोर्समा सेवारत हुनुहुन्थ्यो। त्यसै क्रममा राइफलम्यान तुलबहादुर पुन भिसी 1944 सेकेन्ड वर्ल्ड वार बर्मा मकेम भन्ने युद्धमा भिसी पाएको थियो भने उहाँ 6 जिआरमा सेवारत हुनुहुन्थ्यो। सुबेदार नेत्रबहादुर थापा भिसी, उहाँ पनि सेकेन्ड फाइभ रोयल गोर्खा राइफल्स फ्रन्टल फोर्समा सेवारत हुनुहुन्थ्यो। 25th 26 June 1944 Manipur district Bishnupur इन्डियामा भएको ब्रिटिस जापानिज सेकेन्ड वर्ल्ड वारमा शहीद हुनुको बादमा उहाँलाई भिसीले सम्मानित गरेको थियो। Rifleman Sher Bahadur Thapa VC 1918 September 1944 second world वारको दौरान सान मरिनो इटलीको युद्धमा उनको वीरता देखेर ब्रिटिस सरकारले मरणोपरान्त भिसी पदकले नवाजेको थियो। उहाँ फर्स्ट 9 जिआरको हुनुहुन्थ्यो। Rifleman Thaman Gurung VC 10 November 1944 second world वारमा इटलीको मोन्सेना ब्याटलो भन्ने जग्गामा उनको अदम्य साहस र सुझबुझले गर्दा उहाँलाई पनि मरणोपरान्त भिक्टोरिया क्रसले सम्मानित गरेको थियो। र हजुरहरूलाई विदित भएको कुरा हो, फेरि पनि एकपल्ट याद दिलाउन चाहन्छु कि सुबेदार नेत्रबहादुर थापा भिसी, राइफलम्यान शेरबहादुर थापा भिसी अनि राइफलम्यान थमङ गुरुङ भिसी, उहाँ तीनजना वीर गोर्खा छोराहरूलाई मरणोपरान्त भिक्टोरिया क्रसले सम्मानित गरेको थियो। सुबेदार मेजर गन्जु लामा भिसी, उहाँले 12 जुन 1944 मणिपुरको निङथाङकोङ भन्ने सेकेन्ड वर्ल्ड वारको दौरानमा उनको वीरता र सुझबुझको कारणले भिसीले सम्मानित हुनुभएको थियो। उहाँ 7 जिआरमा सेवारत हुनुहुन्थ्यो। उहाँको एउटा रोचक तथ्य, उहाँ एकमात्र भारतीय सिक्किमिज गोर्खा हुनुहुन्थ्यो जो भिसीले सम्मानित गरेको थियो। राइफलम्यान अगम सिंह राई भिसी, उहाँ पनि सेकेन्ड 5 जिआरमा सेवारत हुनुहुन्थ्यो। सेकेन्ड वर्ल्ड वार 23 जनवरी 1945को ब्रिटिस जापान युद्धमा मणिपुरको भिसनकुन भन्ने जग्गामा उहाँको अदम्य साहस र वीरता देखाएर भिसीले सम्मानित गरेको थियो। हलदार भानुभक्त गुरुङ भिसी, उहाँ एक इमान्दारी देशभक्त हुनुहुन्थ्यो। उहाँ सेकेन्ड थर्ड गोर्खा राइफल्सको सिपाही हुनुहुन्थ्यो। उहाँले 5 मार्च 1945को दिन सेकेन्ड वर्ल्ड वार बर्माको तमान्डु भन्ने जग्गामा अदम्य साहस र वीरता देखाएर भिसी पदकले सम्मानित हुनुभएको थियो। राइफलम्यान लक्ष्मण गुरुङ भिसी, उहाँको वीरताको बारेमा केही समय बाद सुनौला। क्याप्टन रामबहादुर लिम्बू भिसी, उहाँलाई मलेसिया र इन्डोनेसियाको युद्धमा मोरिनिका भन्ने जग्गामा उनको बहादुरी देखेर 21 अप्रेल 1966मा भिसीको पदक दिएको थियो। उहाँ सेकेन्ड 10 गोर्खा ब्याटालियनमा सेवारत हुनुहुन्थ्यो। हाम्रो पल्टनको राइफलम्यान लक्ष्मण गुरुङ भिसी बाजेको छोटो जीवन कहानी जो चाहिँ आज हामीले मनाउन गइरहेका छौँ।
उपस्थित जेएसओ साहबहरू, एनसिओस अफ the ranks, सबैलाई राम राम। अनि पूर्व सैनिक परिवार 48 गोर्खा राइफल्स दार्जिलिङको तर्फबाट भारतभरि छरिएर या विदेशमा बस्ने सबै 48 गोर्खा राइफल्सका सबै ऱ्याङ्क्सलाई 81वाँ भिसी डेको उपलक्ष्यमा धेरै धेरै शुभकामना। हुन त यो 13 तारिक हामीले आज यो कार्यक्रम हामीले मनाउनु पर्ने थियो, आयोजन गर्नुपर्ने थियो, तर कुनै कारणवशले गर्दाखेरि हामीले यो आजको दिनमा हामीले 17 तारिक मनाइरहेका छौँ। किनभने हाम्रो दार्जिलिङको यो जो भौगोलिक स्थिति त्यस्तै छ, त्यसले गर्दाखेरि कतिजना आफ्नो आफ्नो काममा व्यस्त हुन्छ, बिच दिनमा हामीले मनाउन सक्दैनौँ र त्यसले गर्दाखेरि आज हामीले 17 तारिकको दिन आज हामीले यो भिसी डेको कार्यक्रमको आयोजन गरिरहेका छौँ। र एकपल्ट फेरि सबैलाई यो भिसी डेको शुभकामना दिँदै आजको हाम्रो यो रङ्गारङ्ग कार्यक्रम भनौँ, यसलाई हामीले सुरुवात गर्दैछौँ।
Ever thought your college would actually feel like more? A place where teachers know you, guide you, and push you to do better. Where learning isn't limited to books, it is in every fest, every event, every match, every NCC drill. Where you get the freedom to choose ITEP, double majors, and explore what you truly enjoy: hospitality, tourism, photography, where you discover your path and grow into someone you're proud of. Because it's not just about degree, it's about who you become. One destination in North Bengal. Admissions open. Apply today.